फेटा गाउँपालिकामा छौँ हामी। यो जुन विपत्तिले ल्याएको यो स्थिति तपाईँ देख्न सक्नुहुनेछ। सामानहरू बाहिर छन्, घर नै लडेको यो अवस्था छ, रुखहरू समेत ढलेका छन्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँको अहिलेको स्थिति अनुसार के सबै जति पनि घाइतेहरू छन् सबैको उद्धार भइसक्यो?
अहिले सबै उद्धार भइसकेको छ सर। अहिले
कुनै ठाउँमा यसै लडेर केही पुरिएको अवस्थामा कहीँ कतै केही छ कि?
चौपायाहरू चाहिँ हुन सक्छन्, मान्छे चाहिँ छैन, अहिलेसम्म जानकारीमा छैन।
सब लोग के चोट लागल बा, 8-9 आदमी के चोट लागल बा।
9 आदमी यो।
हॉस्पिटल में। हाँ।
अनि तपाईँ अरू बच्चाहरू
सब बच्चा के बाहू के डाँडे टूट गइल बा, बाहू सोच खड़े नइखे भइल जात।
साँझमा 7 बजे करिबमा त्यो यस्तो हावा आयो नि, हावा यसरी घुमेर आयो त्यो। अब त्यो पत्तै लागेन त्यो कसरी आयो, त्यो घाममा घुमेर आयो अनि एकैछिनमा त्यो पुरै घरभर सबै त्यो भस्काइदियो।
कति बेर जति त्यस्तो भयो?
1 मिनटभन्दा कमै होला त्यो।
1 मिनटभित्र? मतलब यो सबै जति पनि यो घर भत्क्यो, यत्रो रुखहरू बिरुवा सबै भयो, सबै 1 मिनटभित्रै?
1 मिनटभित्रै हो त्यो। बढी त त्यहाँ कहाँ बढी भएको भए त एउटा पनि यहाँ बाँचिँदैन थियो।
आरामले आरामले, ल अब यसलाई उठाउँ।
बारा जिल्लाका विभिन्न ठाउँहरूमा लगभग 7-8वटा ठाउँहरूमा बढी प्रभावित भएका ठाउँहरू हुन्। यसमा चाहिँ विशेष गरेर यही पुरैनिया फेटा गाउँपालिका अन्तर्गतको पुरैनिया, त्यसै गरी स्वर्णिम गाउँपालिका, तेलकुवा लगायतका विभिन्न 7-8वटा ठाउँहरू एफेक्टेड ठाउँहरू जहाँ बढी प्रभावित भएको छ, जहाँ मानवीय क्षति पनि धेरै भएको छ।
साना साना केटाकेटीहरू म देखिरहेको छु। यी केटाकेटीहरू अहिले अलपत्र छन्। उनका परिवारका सदस्यहरू अस्पतालमा छ भनेर उनीहरू बताइरहेका छन् र हामी सम्बन्धित जिल्ला प्रशासन लगायत सुरक्षाकर्मीहरूको ध्यान आकर्षण गराउनेछौँ।